सुभाष नेमाङलाई मत माग्दै केपी शर्मा ओलीले 17 जनालाई लेखे चिठी। एकीकृत समाजवादी भन्छ संवादको ढोका खुल्यो। प्रचण्डले भने सरकार पुनर्गठन हुन्छ, एमाले गर्न सक्ने केही पनि छैन, त्यसैले प्रतिपक्षमा बस्छ। ओलीले भने सबै कुरा 25 गते नै थाहा पाउनु हुनेछ। बागमतीमा राप्रपाका मन्त्रीहरूले बुझाए राजीनामा। प्रचण्डका कारण देश अस्थिर बन्दै गइरहेको पूर्व मन्त्री गुरुङको आरोप। राप्रपाले राष्ट्रपति निर्वाचनमा भाग लिन नहुने महामन्त्री राणाको तर्क। उपराष्ट्रपतिमा रामसाई छान्दै उपेन्द्र यादव। माओवादी केन्द्रले जनतासँग पार्टी अभियान सुरु गर्ने, राजीनामा नदिन बालेन शाहलाई हर्क साम्पाङको सुझाव। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानको अध्यक्षमा रिता थापा मगर सर्वसम्मत। स्रोत नखुलेको 7,63,000 रुपियाँ सहित भारतीय महिला पक्राउ। हात्तीपाइले विरुद्धको औषधि खुवाउन स्वास्थ्यकर्मीसँगै खटिए जनप्रतिनिधि। सन्दीप विरुद्धको मुद्दाको अन्तिम सुनवाई आज हुँदै। लिग 2 नेपाललाई युएईमा लय कायम राख्ने चुनौती। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज फागुन 14 गते आइतबार। विशेष गरी देश तथा विदेशमा घटेका घटना, देशको पछिल्लो राजनीतिक अवस्था, राष्ट्रपतिको विषयलाई लिएर विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। नेमाङलाई मत माग्दै ओलीले 17 जनालाई चिठी लेखेको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिका उम्मेद्वार सुभाष नेमाङलाई मत दिन आग्रह गर्दै नेपाली काङ्ग्रेस बाहेक संसदमा प्रतिनिधित्व गर्ने सबै दल र स्वतन्त्र सांसदलाई पत्र लेखेका छन्। एमालेबाट छुट्टिएर बनेको एकीकृत समाजवादीले ओलीको पत्रबाट संवादको ढोका खुलेको भन्दै निरन्तर संवाद रहेमा सहकार्यको वातावरण बन्न सक्ने प्रतिक्रिया दिएको छ। फागुन 25 गते हुने राष्ट्रपति पदको निर्वाचनका लागि नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल र नेकपा एमालेबाट सुभाष नेमाङले शनिबार मनोनयन दर्ता गराएका छन्। त्यस लगत्तै नेकपा एमाले नेमाङलाई भोट माग्दै संसदमा प्रतिनिधित्व गर्ने दलका नेता र स्वतन्त्र सांसदहरूलाई पत्र पठाएको बुझिएको छ। अध्यक्ष केपी शर्मा ओलीको हस्ताक्षर भएको पत्र संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दल र स्वतन्त्र सांसद गरी 17 जनालाई पठाएको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार काङ्ग्रेस बाहेकका सबै दललाई औपचारिक पत्र पठाएर नेमाङलाई मत दिन भनिएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई पठाएको पत्र सो पार्टीका नेता जगन्नाथ खतिवड़ाले सामाजिक सञ्जालमा पोस्ट गर्दै प्रतिक्रिया समेत सार्वजनिक गरेका छन्। पत्र पठाएकोमा ओलीलाई धन्यवाद दिँदै खतिवड़ाले यसबाट संवादको ढोका खुलेको बताएका छन्। संवादको वातावरण बनिरहे भविष्यमा सहकार्यको वातावरण बन्न सक्ने पनि उनले उल्लेख गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूहरूले नयाँ प्रक्रिया थालेकाले सरकार पुनर्गठन हुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले 8 दलबीच भएको सहमतिलाई राष्ट्रिय सहमति नै भएको बुझेको बताएका छन्। उनले भने अहिले हामीले मिल्नु जरुरी रहेको थियो। एमाले पनि अब कतै जान सक्ने स्थिति रहेको छैन, प्रतिपक्षमा जान सक्छन् उनीहरू पनि। राप्रपाका सबै मन्त्रीहरूले राजीनामा दिइसकेका छन्। अब कानुनी हिसाबले अब हामी नयाँ प्रक्रियातिर जानु नै पर्छ। सरकार नयाँ बन्छ, पुनर्गठन हुन्छ, तर पनि एमालेबाट सभामुख हुनेछन्, त्यहाँबाट जान सक्दैनन्। उनले भने ओलीसँग बालुवाटारमा कुरा गर्दा तपाईँ र म राष्ट्रिय सहमतिको सूत्रधार बनाऊ, नेपाली काङ्ग्रेसलाई राष्ट्रपति तपाईँ र मेरो सहमतिमा दिउँ, सबैभन्दा ठुलो पार्टीको राष्ट्रपति हुन्छ, तपाईँको सभामुख र राष्ट्रिय सभाको अध्यक्ष पनि रहेका छन्। हामी दुवैजना गएर राष्ट्रपति तपाईँहरू लिनुहोस् भन्यौ भने नयाँ राष्ट्रिय सहमति हुन्छ भनेको थिएँ, तर केपी शर्मा ओलीले नमानेको प्रचण्डको तर्क रहेको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुस 10 गतिको सहमति अनुसार नै राष्ट्रपति चयन हुने विश्वास व्यक्त गरेका छन्। 8 दलीय गठबन्धन नरहेको टिप्पणी गरेका अध्यक्ष ओलीले सहमतिबाट कोही भाग्न नसक्ने पनि बताएका छन्। ओलीले पूर्व सहमति अनुसार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहमति अनुसार नै राष्ट्रपतिमा एमाले उम्मेद्वार नेमाङलाई समर्थन गर्ने विश्वास समेत व्यक्त गरेका छन्। राप्रपाको तर्फबाट बागमती प्रदेश सरकारमा सहभागी भएका 3 जना मन्त्रीहरूले राजीनामा दिएका छन्। शनिबार बागमती प्रदेशसभाको बैठक सकेर मुख्यमन्त्री शालिग्राम जम्मकटेल समक्ष 3 जना मन्त्रीले सामूहिक राजीनामा बुझाएका छन्। राप्रपाबाट ऊर्जा तथा सिंचाई मन्त्री उद्धव थापा, पर्यटन उद्योग तथा सहकारी मन्त्री डम्बर तमाङ र वन तथा वातावरण मन्त्री राजु विष्ट सरकारमा सहभागी रहेका थिए।
नेकपा एमालेका नेता तथा पूर्व सञ्चार मन्त्री पार्वत गुरुङले पुष्पकमल दाहाल प्रचण्डका कारण देशमा राजनीतिक स्थिरता हुन नसकेको बताएका छन्। कैलालीको धनगढीमा मानव अधिकार एलायन्सको सुदूरपश्चिम प्रदेश अधिवेशनमा बोल्दै उनले प्रचण्ड अस्थिर नेता रहेको र उनकै कारण पनि देश अस्थिर बन्दै गइरहेको आरोप लगाएका छन्। उनले भने प्रचण्ड जस्ता अस्थिर मान्छे हुँदासम्म मुलुकले स्थिरता पाउँदैन। प्रधानमन्त्री पदका लागि पुरानो गठबन्धनबाट एमालेको समर्थन खोज्ने, फेरि काङ्ग्रेसलाई साथ दिने जस्ता अविश्वसनीय कामले भावी राजनीतिप्रति समेत शङ्का उत्पन्न गराएको छ। राजनीतिक स्थायित्व कायम गर्ने अन्तिम मौका पाएका प्रचण्डले त्यो पनि गुमाएको उनको आरोप रहेको छ। गुरुङले आफ्नो प्रतिबद्धता र इमान्दारिता रहनुपर्ने प्रचण्डले नै बेइमान गरेको भन्दै जनताले सजाय दिने समेत चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री एवं सांसद धवल शमशेर राणाले राष्ट्रपति निर्वाचनमा आफ्नो पार्टीले भोट हाल्न नहुने बताएका छन्। राष्ट्रपतिको निर्वाचनमा भाग लिने वा नलिने बारेमा हाम्रो पार्टीले कुनै निर्णय गरेको छैन। व्यक्तिगत रूपमा म संवैधानिक राज संस्थाको पक्षमा रहेको छु। पार्टीभित्र राष्ट्रपति निर्वाचनमा भाग लिनुहुन्न, तटस्थ बस्नुपर्छ भन्ने मत राखेको छु। पार्टी कमिटीले भाग लिने निर्णय गरेको स्थितिमा नोट अफ डिसेन्ट लेखेर भोट हालौँला उनले भने। राप्रपा एक महिनामै सरकारबाट किन बाहिरिनु भयो भन्ने प्रश्नमा राप्रपा महामन्त्री राणाले भने हाम्रो नेतागण अस्थिरता र व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सकेन। यस्तो फोहोरी खेलमा राप्रपा सामेल हुन सक्दैन भनेर सरकारबाट पछि हटेर समर्थन फिर्ता लिएको उनको तर्क रहेको थियो। शुक्रबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा भएको आठ दलीय सहमतिमा जनता समाजवादी पार्टी जसपाले उपराष्ट्रपति पद पाउने भएपछि पार्टीभित्र उपराष्ट्रपतिको सम्भावित उम्मेद्वारहरूको चर्चा सुरु भएको छ। तर जसपाका धेरै नेताहरूले उपराष्ट्रपतिमा राजशाह यादवको सम्भावना निकै बलियो रहेको बताएका छन्। जसपा स्रोतका अनुसार पार्टी अध्यक्ष उपेन्द्र यादवले रामशाहीलाई उपराष्ट्रपतिमा उम्मेद्वार बनाउन चाहेका छन्। जसपाका एक नेताले भने अध्यक्षज्यूको लागि उहाँ रामशाही सबैभन्दा उपयुक्त व्यक्ति रहनु भएको छ, त्यसैले उहाँको करिब टुङ्गो लागेको अवस्था रहेको छ। रामशाही अध्यक्ष यादवसँग निकट मानिन्छन्। यही निकटताको कारण अध्यक्ष यादवले रामशाहीलाई जसपाको संसदीय दलको नेता समेत बनाएका छन्, जबकि यादव पछि अशोक राई जसपाका दोस्रो नेता मानिन्छन्। तर अध्यक्ष यादवले राईलाई पन्छाएर रामशाहीलाई संसदीय दलको नेता बनाएका हुन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आजदेखि गण्डकी प्रदेशका सबै जिल्लामा जनतासँग पार्टी अभियान सञ्चालन गर्ने भएको छ। शहीद सप्ताहको पहिलो दिन पारेर सुरुवात गरिएको अभियान प्रदेशका सबै जिल्लामा एकसाथ सञ्चालन गर्न लागि माओवादी केन्द्र गण्डकीका अध्यक्ष गायत्री गुरुङले जानकारी दिएकी हुन्। उनका अनुसार केही दिन अघि बसेको प्रदेशको छैटौं पूर्ण बैठकले केन्द्रीय योजना अनुसार प्रदेशमा अभियान चलाउने निर्णय गरेको हो। यस क्रममा पार्टीका सबै नेता कार्यकर्ता 2 महिना जनता सहित परिवार, घाइते र बेपत्ता योद्धाका परिवारको बीचमा गएर पार्टी पुनः निर्माणका बारेमा सुझाव लिनेछन्। अध्यक्ष गुरुङले भनिन्, यो अभियान प्रदेशका 18 प्रतिनिधि सभा र 36 प्रदेश सभा निर्वाचन केन्द्रित कार्यक्रममा पार्टी केन्द्रीय सदस्य साथ पार्टी प्रदेश पदाधिकारीको प्रत्यक्ष कमान्डमा एकैपटक सबै प्रदेश सभा निर्वाचन क्षेत्रमा चल्नेछ। मुख्य गरी पार्टीको सबै शक्तिलाई जनतासँग जोड्ने र उनीहरूको सुझाव लिने उद्देश्य रहेको बताइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले ढाडस दिएका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै मेयर साम्पाङले भात खान नपाएकाहरूलाई 2-4 पैसा दिनुस्, तर देश लुट्न नपाएकाहरूले राजीनामा माग्छन् भने जवाब दिन आग्रह गरेका छन्। मेयर शाहले शनिबार फेसबुकमा स्ट्याटस लेख्दै केहीले राजीनामा दिन दबाब दिइरहेको बताएका थिए। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्षमा धादिङकी रिता थापा मगर सर्वसम्मत निर्वाचित भएकी छिन्। शुक्रबारदेखि धादिङ बेसीमा भइरहेको प्रतिष्ठानको 8औं केन्द्रीय महाधिवेशनबाट थापा सर्वसम्मत अध्यक्षमा निर्वाचित भएकी हुन्। केन्द्रीय निर्वाचन समितिले सार्वजनिक गरेको उम्मेद्वारको नामावली अनुसार थापाका विरुद्ध उम्मेदवारी नै नपरेपछि उनी सर्वसम्मत बनेकी हुन्। उनी प्रत्यक्ष दोहोरी गीतबाट चर्चामा रहेकी छिन्। लोक तथा दोहोरी क्षेत्रमा दशक अघिदेखि तल्लीन थापा मगरले यसअघि प्रतिष्ठानको विभिन्न पदमा रहेर काम गरिसकेकी छिन्। प्रतिष्ठानको वरिष्ठ उपाध्यक्षमा स्याङ्जाका पशुपति शर्मा र प्रथम उपाध्यक्षमा रामजी खाँड सर्वसम्मत भएका छन्। सांगठनिक उपाध्यक्षमा सुभाष केसी, प्रशासनिक उपाध्यक्षमा दीपा खड्का र महिला उपाध्यक्षमा राधिका हमाल पनि सर्वसम्मत निर्वाचित भएका छन्। 7 जनाको खुल्ला उपाध्यक्षमा पुष्कल शर्मा, राजु ढकाल, चोलेन्द्र पौडेल, कृष्ण रेउले, खुमन अधिकारी, कुलेन्द्र विश्वकर्मा, पूर्णकला विशी, शङ्कर विशी र तारापति सुवेदीको उम्मेदवारी परेको छ। प्रतिष्ठानको महासचिवमा शिव हमाल सर्वसम्मत बनेका छन्। उपमहासचिवमा हरि डाँगी प्रशासनिक र शिरीष देवकोटा सांगठनिक र कोषाध्यक्षमा अमृत अधिकारी सर्वसम्मत चयन भएका छन्। त्यस्तै महिला सचिवमा जमुना राणा सर्वसम्मत चयन भएका छन्। त्यस्तै 7 प्रदेशमध्ये भूगोल सचिवमा पनि गण्डकी प्रदेशबाहेक सबै प्रदेशबाट आउने सचिव पदमा सर्वसम्मत भएका छन्। गण्डकी प्रदेशबाट भने 3 जनाको उम्मेदवारी परेको छ। 3 जनाको खुल्ला सचिव पदमा पनि 5 र 2 जनाको तथा सहकोषाध्यक्ष खुल्ला पदमा 3 जनाको उम्मेदवारी परेको छ। सबै पदमा केही दिन अघिदेखि नै सर्वसम्मतको प्रयास गरिएको थियो। खुल्ला उपाध्यक्ष, भूगोल सचिवतर्फ गण्डकी प्रदेश खुल्ला सचिव, खुल्ला सहकोषाध्यक्ष पद बाहेक पदाधिकारी सर्वसम्मत निर्वाचित भएका छन्। सप्तरीमा स्रोत नखुलेको 7,63,300 रुपियाँ सहित एक भारतीय महिला पक्राउ परेकी छिन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी र भन्सार कर्मचारी सहितको जाँच टोलीले हिजो बेलुका महिलालाई तिलाठी कैलाडी गाउँपालिका एक भन्सार कार्यालय अगाडिबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारतको सुपौल बिहारकी 31 वर्षीय अस्मिता कुमारी शाह रहेकी जिल्ला प्रहरी कार्यालय सप्तरीले जानकारी दिएको छ। उनको साथबाट स्रोत नखुलेको 6,83,300 नेपाली रुपियाँ र 50,000 भारतीय रुपियाँ गरी 7,63,300 रुपियाँ बरामद भएको छ। महिलालाई नियन्त्रणमा लिई आन्तरिक राजस्व अनुसन्धान कार्यालय इटहरीमा बुझाइएको र घटनाबारे अनुसन्धान भइरहेको सप्तरीका प्रहरी उपरीक्षक एसपी नरेन्द्र कुमार कार्कीले जानकारी दिएका हुन्। फागुन 11 गते यता देशभर हात्तीपाइले विरुद्धको औषधि खुवाउने अभियान चलिरहेको छ। विगतका वर्षमा स्वास्थ्य कर्मी र स्वयंसेविकाले खुवाउँदै आएको हात्तीपाइले विरुद्धको औषधि सेवन अभियानमा यसपटक भने जनप्रतिनिधि पनि सहभागी भएका छन्। अघिल्ला वर्षहरूमा लक्ष्य अनुसारको जनसङ्ख्याले औषधि नखाइदिँदा लुम्बिनी प्रदेशका 3 जिल्लामा 13 वर्षसम्ममा पनि हात्तीपाइले रोग निवारण हुन सकेन। यही कारण यो वर्षदेखि जनप्रतिनिधिलाई समेत अभियानमा जोडेर औषधि खुवाउने काम भइरहेको छ। प्रदेशका दाङ, बाँके र कपिलवस्तुमा हात्तीपाइले विरुद्धको औषधि खुवाउन स्वास्थ्य कर्मीसँगै जनप्रतिनिधि पनि घर घरमा पुगिरहेका छन्। औषधि सेवन अभियानमा वडाका अध्यक्षदेखि सदस्य नियमित जसो स्वास्थ्य कर्मीसँगै गाउँ बस्ती गइरहेका छन्। क्रिकेटर सन्दीप लामिछानेले उच्च अदालतको आदेश विरुद्धमा क्रिकेट खेल्नका लागि विदेश जान पाउनुपर्ने माग राख्दै दायर गरेको मुद्दाको अन्तिम फैसला आज हुँदैछ। शुक्रबार सर्वोच्च अदालतबाट आदेश नपाएपछि आजका लागि अन्तिम सुनवाई तोकिएको हो। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म सर्वोच्च अदालतका न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासले सन्दीपले विदेश जान पाऊ भन्दै दिएको निवेदन र उनलाई धरौटीमा छोड्ने उच्च अदालत पाटनको आदेश उल्ट्याउन माग गर्दै सरकारी वकिलको कार्यालयले दायर गरेको पुनरावलोकन निवेदनलाई एकसाथ पेश गर्न आदेश दिएको छ। ओडीआई मान्यता जोगाउँदै वनडे विश्वकपको क्वालिफायर खेल्ने लक्ष्यमा रहेको नेपाललाई सोमबारदेखि युएईमा सुरु हुने आइसिसी क्रिकेट विश्वकप लिग 2 को श्रृङ्खलामा घरेलु मैदानमा गरेको प्रदर्शनलाई कायम राख्ने चुनौती रहेको छ। केही दिनदेखि त्रिवी मैदान किर्तिपुरमा भएको स्कटल्यान्ड र नामिबिया सहितको लिग 2 श्रृङ्खलामा नेपालले कीर्तिमानी प्रदर्शन गर्दै लिग 2 को शीर्ष 3 मा रहने सम्भावनालाई कायम राखेको छ। फागुन 25 देखि 22 मा हुने श्रृङ्खलामा नेपाल, युएई र पपुवा न्युगिनीले प्रतिस्पर्धा गर्ने बताइएको छ। भारतीय प्रशिक्षक मोन्टी देसाईको आगमनपछि नेपाली टोलीमा अहिले गजबको लय देखिएको छ। खेलाडीमा आत्मविश्वास बढेको देखिएको छ। नेपालले अब लिग 2 मा खेल्न बाँकी 8 मध्ये 7 खेल जितेमा विश्वकप छनौटमा स्थान बनाउनेछ। 8मा 5 खेल जितेमा ओडीआई मान्यता जोगाउनेछ। हेर्दा र भन्दा सामान्य देखिए पनि यो उत्तिकै चुनौतीपूर्ण पनि रहेको छ। उता युएईले पनि 8 खेल नै खेल्न बाँकी रहेको छ र 6 खेल जितेमा शीर्ष स्थानमा रहेर विश्वकप छनौटमा पुग्नेछ। विश्वकप छनौट आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुनेछ, जहाँ सुपर लिगको पुछारमा रहने 4 सहितको 5 राष्ट्र हुनेछन्। त्यसको चुनौती भोलि सोमबारदेखि युएईमा सुरु हुनेछ। रोहित पौडेलको कप्तानीमा रहेको 15 सदस्यीय नेपाली टोली युएई पुगिसकेको छ। यसपटक दुई युवा खेलाडी पहिलो पटक सिनियर टोलीसँग रहेका छन्। फास्ट बलर प्रतीश जीसी र लेग स्पिनर श्याम मौसम ढकालले पहिलो पटक सिनियर टिममा स्थान बनाएका हुन्। यसअघि घरेलु मैदानमा भएको श्रृङ्खलामा दुवैजना रिजर्भमा रहेका थिए। रिजर्भमै रहेका आरिफ शेख पनि टिममा फर्किएका छन्, तर बलात्कार आरोप लागेका स्पिनर सन्दीप लामिछाने भने युएई टुरमा रहेका छैनन्। उच्च अदालतबाट धरौटीमा रिहा भएपछि क्यानले निलम्बन फुकुवा गर्दै सन्दीपलाई घरेलु मैदानमा भएको श्रृङ्खलामा खेलाएको थियो, जहाँ उनले 4 खेलमा 13 विकेट लिएका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।